गत प्रतिनिधि सभा निर्वाचन अगाडि केही दबाव र केही महत्वाकांक्षाका बीच पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ रास्वपा प्रवेश गरेका थिए। त्यसअघि नै उज्यालो नेपाल पार्टी दर्ता गराएर राजनीतिमा होमिएका घिसिङ रास्वपामा टिक्न सकेनन्। केही दिनमै उनले रास्वपासँगको एकता भङ्ग गरेर केही अन्य साना दल समूह साथमा लिई चुनावमा गए। तर चुनावी नतिजा उनको सोच विपरीत आयो। आफै पनि हारे भने उनको दलले एक सिट पनि जित्न सकेन। अहिले घिसिङ सत्तारूढ रास्वपाप्रति रुष्ट देखिन्छन्। शुक्रबार काठमाडौँमा आयोजित उज्यालो नेपालको युवा भेलामा घिसिङले सत्तारूढ रास्वपाले अघि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरे। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको उनको दावी छ। विगतका धेरै राजनीतिक आन्दोलन तथा परिवर्तन भए पनि तिनलाई अन्य रङको क्रान्तिका रूपमा घिसिङले चित्रण गरेका छन्। अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताउँदै उनले त्यही नै हरित क्रान्ति रहेको दावी गरे। उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको स्पष्ट पार्दै उनले पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि यो अवधारणालाई पुष्टि गर्ने बताए। सुशासनलाई केन्द्रबिन्दुमा राख्दै जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको उनको दावी छ।
उज्यालो नेपाल पार्टी अब यसको एउटा प्रमुख उद्देश्य भनेको नेपालमा अब हरित क्रान्ति गर्छौँ हामी, ग्रिन रिभोल्युसन गर्छौँ। हिजो विभिन्न रिभोल्युसनको नाममा, हिजो विभिन्न चाहिँ क्रान्तिको नाममा धेरै राजनीतिक परिवर्तन भए। राजनीतिक परिवर्तन सेतो क्रान्ति भनेर परिवर्तन गरे, रातो क्रान्ति भनेर जनयुद्ध, 10 वर्ष जनयुद्ध पछिको जुन क्रान्ति छ त्यसलाई रातो क्रान्ति भनेर हामीले चाहिँ नामाकरण गर्ने हो भने हिजो अस्ति मात्रै जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि केही स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो।
घिसिङले रास्वपा नेतृत्वको करिब 2/3 बहुमतको सरकारबाट जनताको आशा र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको समेत बताए। जनताले 2/3 मत दिएको उक्त पार्टीको हालसम्मको काम कारबाही हेर्दा उनीहरूले जनताका समस्या सम्बोधन गर्छन् भन्ने विश्वास गर्न नसकिने घिसिङको जिकिर छ। उनले जनताले विश्वास गरेको पार्टीको सरकारका हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूको रहे पनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि पोखे।
अब 2 महिनामा 2/3 मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो 2/3 मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ।
रास्वपाको सरकारबाट जनतालाई निराश बनाउने गतिविधि कायमै रहेमा आफू प्रतिवादमा उत्रने चेतावनी समेत घिसिङले दिए। मुलुकलाई विकासतर्फ लैजानका लागि नयाँ पार्टीको विकल्प अब पुरानो पार्टी हुन नसक्ने समेत उनको जिकिर छ। नयाँको विकल्प झन नयाँ हुने दावी गर्दै उनले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गरे। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै घिसिङले उज्यालो नेपालले सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताए। साथै युवा संगठनहरूलाई देशको अर्थतन्त्र र लगानी प्रवर्धनमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा ठोस कार्ययोजना निर्माण भइरहेको उनले बताए।
यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो 2/3 मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ।
आगामी स्थानीय तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै घिसिङको पार्टीले संगठन विस्तारको विशेष योजना समेत अघि सारेको छ। घिसिङका अनुसार पार्टीले प्रत्येक ओडा र गाउँपालिका तहसम्म आफ्नो उपस्थिति मजबुत बनाउन उज्यालो अभियान सञ्चालन गर्ने तयारी गरेको छ। संगठनलाई जरादेखि नै बलियो बनाउँदै आगामी निर्वाचन मार्फत आफ्नो सरकार स्थापित गर्ने लक्ष्य पार्टीले लिएको उनको भनाइ छ। अघिल्लो निर्वाचनमा नराम्रो पराजय भोगे पनि आगामी स्थानीय निर्वाचनमा भने जनतामाझ भिज्ने गरी कुलमानले सांगठनिक विस्तार गरिरहेका छन्।